सँग सम्बन्धित विषयमा धेरै मटेरियलहरू भनेको काम न पनि गर्नु, गर्नु भनेको काम नगर्नु अपराध भयो। कानुनले गर्नु भनेको काम, कानुनले नगर्नु भनेको काम गर्यो भने।
ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यहाँ उपस्थित यहाँ दुईटा कार्यक्रमको लागि सहभागी भइरहेका छौँ। एउटा इलाका खरेलज्यूलाई स्वागत गर्न तथा हामी होटल व्यवसायीहरूले व्यवसायमा आँच नआउने तरिकाले, हाम्रो समाजमा आँच नआउने तरिकाले हामी र यस छलफलमा उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र यहाँ उपस्थित सम्पूर्ण होटल व्यवसायी साथीहरू तथा विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका।
अत्यन्त अरूको जुठो भाँडो माझेर केही दुई पैसा आर्जन गर्ने व्यवसाय राष्ट्रलाई अहिले देशको समुन्नत बनाउनका लागि समृद्ध नेपाल सुखी अब आउने देश हिसाबको योजनाका विषयमा पनि हामी सेरोफेरोमा रहेर इटहरीमा व्यवसाय सभ्य इटहरी रहन सक्छ भन्ने विषयमा आफ्नो छोटो भनाइ राखिदिनु हुन।
गर्दाखेरि सम्मानका र समस्या धेरै हुन्छन्, तिनीहरूलाई बेलैमा समस्याको आउनुभन्दा अगाडि आफूले राम्रोसँग व्यवस्थित गरेर राख्नुपर्छ भन्दै मेरो दुई शब्द।
महत्त्वपूर्ण कार्यक्रम हो। हामीले सुनिरहेका छौँ कुनै पनि ठाउँमा एउटा त्यो क्षेत्रको
रजिस्टरमा चेक गरेर उहाँलाई डाउट लागेको कुरामा चेक गर्न मैले आग्रह गर्न चाहन्छु। यस विषयमा पनि छलफल होस्। व्यवसायीहरूलाई अनावश्यक दुःख दिने व्यवसायहरू व्यवसाय गरिरहँदाखेरि अब प्रहरीको भरिको हस्तक्षेप भएको हाम्रो धेरै साथीहरूको गुनासो रहेको छ। यस विषयमा पनि म छलफल व्यवसायी साथीहरूलाई खुलेर व्यवसाय यो आफूलाई लागेको व्यवसायमा दुःख पाएको कुराहरू चाहिँ आज यही छलफल कार्यक्रममा चाहिँ तपाईँहरूले ल्याउन म आग्रह पनि गर्न चाहन्छु। मलाई फोन आइरहेको हुन्छ, मलाई यहाँ प्रहरीले हाम्रा गेस्टहरूलाई पक्रेर लगे भन्ने खालको खबरहरू आइरहेको हुन्छ। त्यो चाहिँ आज साथीहरूलाई खुलेर देश हिसाबलाई कुरा राखिदिन म अनुरोध गर्दछु। आउने पर्यटकहरू आफै कसैको प्रेसरले मरिरहेको हुन्छन्, तर व्यवसायी चाहिँ जेलखानामा गएर अनुसन्धान गरेको हामी आगामी दिनमा यहाँ हाम्रो भिआइपी होटलको हाम्रो अनर हुनुहुन्छ आनन्द सुब्बा।
र इलाका पर्दाखेरि अभिभावकत्व निर्वाह गरिरहेका छौँ। इटहरीमा डिएसपी साहबहरू परिवर्तन जब हुनुहुन्छ तब हामी फेरि होटल व्यवसायीहरू एकजुट भएर हामी सरसल्लाह गर्छौँ। निजी क्षेत्रमा अत्यन्तै महँगो ब्याङ्कको ब्याज लिएर हामी व्यवसाय गर्ने होटल व्यवसायहरूका धेरै समस्याहरू छन्। होटल व्यवसायीहरूमध्ये पनि केही थोरै सीमित 10 बजेदेखि उता एक मिनट पनि खोल्न हामीलाई दिनुहुन्न, ल तपाईँहरू जानुहोस् इटहरीबाट भनेर पठाइदिने हो। यस्ता कुराहरूको छलफल गर्न जरुरी छ। अनि अनावश्यक रूपमा होटलमा प्रहरी गएर 81 रुममा गएर ढकढक ढकढक गर्दाखेरि जुन अगाडि भएका थिए, मैले अहिले भनेको छुइनँ, अहिलेको डिएसपी साहब अत्यन्त राम्रो पाएका छौँ हामीले। उहाँले व्यवहारिक रूपमा, व्यावसायिक रूपमा पनि उहाँले हेर्नुहुन्छ, कानुन मात्र हेर्नुहुन्न। त्यो पक्षमा कुरा पनि भएको छ हाम्रो डिएसपी साहबसँग। अब ढोकामा ढकढक ढकढक ढक गरेपछि ती गलत नगर्ने मान्छे पनि भोलिदेखि इटहरीलाई के भन्ने भए, इटहरीमा गएर बस्यो भने त राम्रो सुन्नु दिएन, प्रहरी आएर ढकढक डुडुङ गर्छन्, अनि फेरि सबै प्रहरी पनि राम्रो छन् भनेर मिल्दैन।
विशेष गरिकन यसमा दुई तीनवटा महत्त्वपूर्ण पाटोहरू छ र त्यो पाटोहरूमा यसले प्रभावकारी भूमिका खेल्छ भन्ने लाग्छ। हामीले अहिले सबभन्दा पहिला हेऱ्यौँ भने हामी यत्रो परिवर्तन, राजनीतिक परिवर्तन गरेर यहाँसम्म आइसकेका छौँ, राज्य पुनर्संरचना गरिसकेका, वातावरणको कुरो आउँछ र साथसाथमा त्यो सबै चिजलाई सुनिश्चित गर्नको लागि सुरक्षा महत्त्वपूर्ण।